हामी सबलाई आह्वान गर्छौँ, मिलेर यो देशलाई एउटा नयाँ रूप दिउँ। त्यसपछि के हुन्छ भने नि, जब यो देशले ध्यान गर्छ, पुरा नेपालले ध्यान गर्छ, त्यस दिन बुझ्नुहोला कि नेपालमा हामी आफै स्वस्थ हुने विधा सिकिसक्छौँ। योग र ध्यानको माध्यमबाट हामी स्वस्थ हुन्छौँ र सारा संसारलाई हामी स्वस्थ हुने विधा सिकाउँछौँ। अहिले जीवन विज्ञानमा हेर्नुहोस् त, दसौँ लाख मान्छेको ब्लड प्रेसर निको भएको छ कार्यक्रम गर्दा। हेर्नुहोस् त, दसौँ लाखको मृगौला ठिक भएको छ, दसौँ लाखको डायबिटिस ठिक भएको छ, दसौँ हजार व्यक्तिहरू जो सम्बन्ध विच्छेदमा पुगेका थिए दम्पतिहरू, तिनीहरूको घर परिवार फेरि नयाँ बनेको छ। अध्यात्ममा यो जादु छ र तपाईँले यो जादु लिएर संसारभरि हिँड्नुहोस्। युवाहरू, तपाईँ जहाँसुकै जान सक्नुहुन्छ संसारभरि, तर नेपालको सम्पत्ति साथमा लिएर जानुहोला। नेपालको परिचय ढाका टोपी, खुकुरी, सगरमाथा यी जम्मै हुन्, तर सँगसँगै नेपालको सबभन्दा ठुलो परिचय यो आध्यात्मिक देश हो। यो परिचय लिएर संसारभरि जानुहोस्। र नेपालीलाई मैले भेटेँ भने त मेरो स्ट्रेस कम गरिदिन्छ। नेपालीलाई मैले भेटेँ भने त एउटा नेपालीसँग एकछिन कुरा गरेँ भने त म हेल्दी हुने तरिका पाउँछु। एउटा नेपालीसँग कुरा गरेँ भने त म भित्र यति एनर्जी।